नेपालमा ऊर्जा उत्पादनको सम्भावना धेरै छ। सरकारले सन् 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ। बैशाख 16 र 17 गते नेपालमा लगानी सम्मेलन हुँदैछ। लगानी सम्मेलनमा निजी क्षेत्रका तर्फबाट 20 वटा जलविद्युत आयोजना सोकेशमा राखिएको छ। सँगसँगै स्वतन्त्र ऊर्जा उत्पादकहरुको संस्था नेपाल इप्पानले बैशाख 12 देखि 14 गतेसम्म चौथो हिमालय हाइड्रो एक्स्पो आयोजना गर्दैछ। नेपालमा लगानी भित्र्याउन ऐन कानुनहरू बाधक मानिन्छ। लगानी सम्मेलनको सम्मुखमा सरकारले अध्यादेश मार्फत केही कानुनहरू संशोधन गरेको छ। लगानी सम्मेलन, हिमालय हाइड्रो एक्स्पो र कानुनका विषयमा स्वतन्त्र ऊर्जा उत्पादकहरुको संस्था इप्पान नेपालको उपमहासचिव प्रकाश दुलाल के भन्नुहुन्छ? यहाँलाई क्लिकटकमा स्वागत छ सर।
हस्, धन्यवाद, नमस्कार।
इप्पानले चौथो संस्करणको हिमालय हाइड्रो एक्स्पो आयोजना गर्न लागेको छ। यो एक्स्पो चाहिँ अहिले इप्पानले किन आयोजना गर्न लागेको, के हो यसको उद्देश्य बताइदिनु न।
हामीले 2016देखि हाइड्रो एक्स्पो गर्दै आएका छौँ। त्यो हाइड्रो एक्स्पोको मुख्य उद्देश्य भनेको चाहिँ ऊर्जा उत्पादन, विशेष गरी जलविद्युत उत्पादनमा उपयोग हुने निर्माण सामग्री, मेसिनरी औजारहरू, उत्पादकहरू, लगानीकर्ताहरू, ब्याङ्क तथा वित्तीय संस्थाहरू, यो क्षेत्रमा जानकारी रुचि राख्न चाहने प्राध्यापकहरू, विद्यार्थीहरू, अनुसन्धानकर्ताहरू र विदेशी लगानीकर्ताहरू र प्रविधि, नयाँ नयाँ प्रविधि यो क्षेत्रमा चाहिँ कस्तो कस्तो प्रविधि आइरहेछ भन्ने हिसाबले सबैलाई एउटा ठाउँमा लिएर आएर एउटा हाइड्रो एक्स्पोको उद्देश्य चाहिँ स्वदेशी र विदेशी लगानीकर्ताको बिचमा भेटघाट, मेसिन औजारहरू बिक्री गर्नेहरूको बिचमा क्रेता र विक्रेताको बारेमा बिचमा अन्तर्क्रिया, सँगसँगै नीतिगत छलफल होस् र यो ऊर्जाको बारेमा समग्रमा ऊर्जा उत्पादन र यसका नीति दुईटै विषयका बारेमा चाहिँ जानकारी होस् भन्ने उद्देश्यले सर्वसाधारणलाई पनि जानकारी होस्, नीति निर्माताहरूलाई पनि यसको बारेमा थप अपडेट होस् भन्ने हिसाबले हामीले चाहिँ यसमा आयोजना प्रत्येक वर्ष गर्दै गइरहेका छौँ।
यहाँले नीतिगतको कुरा पनि गर्नुभयो। लामो समयदेखि हामी विद्युत विधेयक लगायतका विषयमा चर्चा परिचर्चा गर्दै आएका छौँ। अहिले चाहिँ ऊर्जा उद्यमीहरूले भएका मुख्य मुख्य समस्याहरू के के हुन्?
ऊर्जा उद्यमीले भोग्नु परेका मुख्य समस्यामध्ये पहिलो समस्या चाहिँ हामीले वनको जग्गा प्राप्ति, सरकारी जग्गा प्राप्ति र रुख कटानको समस्या पहिलो समस्या हो। त्यसमा पनि बेसिकली के हो भनेदेखि सरकारी जग्गा प्राप्तिमा आई तथा इआइए स्वीकृत गरिसकेपछि त्यो स्वीकृत आई तथा इआइए अनुरूपको जग्गा प्राप्तिको निम्ति विद्युत विकास विभागमा आवेदन गर्ने, त्यो ऊर्जा मन्त्रालय हुँदै वन मन्त्रालय पुग्ने, राष्ट्रिय निकुञ्ज हो भने राष्ट्रिय निकुञ्जतिर, होइन भने वन विभाग हुँदै तल चाहिँ रेन्जर पोस्टसम्म र फाइलहरू पुग्ने, त्यहाँबाट फाइल चाहिँ रुख काउन्ट गरेर फर्किने, फर्केर मन्त्रालय पुगे हुँदै क्याबिनेट गएर क्याबिनेट डिसिजन हुने। त्यो एउटा प्रक्रिया पार गरिसकेपछि हामीले सरकारले फलानु जलविद्युत आयोजनाका लागि यति रुख काट्ने र यति सरकारी जग्गा उपभोग गर्ने भन्ने चाहिँ क्याबिनेट डिसिजन भइसकेपछि त्यसको कार्यान्वयनमा आउँदाखेरि फेरि वन विभाग अथवा राष्ट्रिय निकुञ्ज विभागमा आइपुग्दाखेरि पहिल्यै सरकारी जग्गा उपयोग गर्नुभन्दा पहिल्यै जति जग्गा उपयोग गर्ने हो त्यो सम्पूर्ण जग्गा चाहिँ सरकारका नाममा किनेर दिनुपर्ने। त्यो किनेर दिइसकेपछि मात्रै सरकारी जग्गा उपभोग र रुख कटान हामीले गर्न पाउने जुन व्यवस्था छ त्यसले गर्दाखेरि चाहिँ एकदमै लेन्दी प्रोसेस भयो। यसमा पहिलाको व्यवस्था के थियो भने सम्झौता गर्ने र 2 वर्षभित्र सरकारलाई जग्गा उपलब्ध गराउने गरी रुख कटानको अनुमति पाउने व्यवस्था थियो। त्यो व्यवस्था हटाएर पहिल्यै दिनुपर्ने व्यवस्था भइसकेपछि एकदमै ठुलो समस्या भएको पहिलो समस्या त्यहाँ छ भने दोस्रो कुरा चाहिँ के छ भने यदि आई अथवा इआईमा स्वीकृत भएको वनको क्षेत्रफल अथवा रुखमा एउटा पनि रुख घटी या बढी भयो भने पूरक आई तथा इआई गर्नुपर्ने व्यवस्था छ। त्यसैले आई इआईए गर्दाखेरि र रुख कटानको बिचमा 4-5 वर्षको फरकमा रुखको सङ्ख्यामा 10% घट वा बढी, घटी वा बढी हुन सक्ने सम्भावनालाई त्यसलाई मध्यनजर गरेर 10% घटी वा बढी भयो भने जुन हामीले चाहिँ रुखको टाँचा लगाउँदाखेरि सङ्ख्या किटान गर्छौँ त्यही किटानका आधारमा चाहिँ रुख काट्ने अनुमति दिनुपर्थ्यो। अथवा क्याबिनेट डिसिजन भइसकेपछि सरकारले क्याबिनेट डिसिजन गरेर दिइसकेपछि त्यसको प्रक्रियागत झन्झटलाई उल्झनहरूलाई चाहिँ हटाउनु पर्थ्यो भन्ने हुनाले पहिलो चाहिँ वनको समस्या छ। यो जलविद्युत आयोजना निर्माणमा होस् अथवा ट्रान्समिसन लाइनमा, अझै ट्रान्समिसन लाइनमा भन्यो भने चाहिँ पहिला ट्रान्समिसन लाइनको राइट अफ वे भनेको 132 केबी भन्दा वा सोभन्दा माथिका प्रसारण लाइनहरू बनाउनु पर्यो भने त्यसको तारमुनि त्यसको क्षेत्र छ, त्यसको जग्गा पहिला किनेर दिनु पर्दैन थियो सरकारी, अहिले किनेर दिनुपर्ने जुन प्रावधान राखेको छ त्यसले पनि ट्रान्समिसन लाइन आयोजना बनाउन एकदमै समस्या परेको छ। त्यसले गर्दाखेरि यो प्रावधानलाई पनि हटाउनुपर्छ। दोस्रो तेस्रो कुरा चाहिँ के छ भने सरकारी जग्गा किनेर दिनको निम्ति हामीहरूले जग्गाको हदबन्दी 70 रोपनीभन्दा बढी जग्गा कम्पनीको नाममा लिएर आउनु पर्यो भने क्याबिनेटबाट हदबन्दी फुकुवाको निर्णय गराएर लिएर आउनुपर्छ। त्यो एकदमै लामो प्रोसेस भएकोले गर्दाखेरि भूमि सुधार मन्त्रालयबाट क्याबिनेट हदबन्दी चाहिँ हटाइयो भनेदेखि र सोझै कम्पनीले सोझै व्यक्तिको नामको जग्गा सरकारी नाममा ट्रान्सफर गरिदिन पाउने भने यो लेन्दी प्रोसेस हट्थ्यो भनेर हामीले चाहिँ सरकारलाई भनिरहेको छौँ। सबभन्दा वनको मुख्य समस्या यो हो वनको। त्योदेखि लिएर आएर चाहिँ राष्ट्रिय निकुञ्ज र संरक्षण क्षेत्रभित्र चाहिँ जलविद्युत आयोजना विकास अथवा निर्माण गर्ने सम्बन्धी जुन कार्यविधि राष्ट्रिय निकुञ्ज र संरक्षण क्षेत्र लिएर आएको छ, त्यसमा चाहिँ विद्युत विकास विभागले लाइसेन्स दिएका आयोजनाहरूको पनि अध्ययन सहमति, सैद्धान्तिक सहमति नदिएर अड्किरहेको हुनाले राष्ट्रिय निकुञ्ज र जल संरक्षण क्षेत्रभित्रका आयोजनाहरूको चाहिँ जलविद्युत आयोजना त्यहाँभित्र निर्माण गर्ने सम्बन्धी कार्यविधि छ। त्यो कार्यविधि संशोधन नगर्ने हो भने नेपालमा कञ्चनजङ्घा, पूर्वमा कञ्चनजङ्घादेखि पश्चिममा अपिनम्बासम्म हिमाली क्षेत्रमा सबै राष्ट्रिय निकुञ्ज संरक्षण क्षेत्र छन् र हाम्रा खोला नालाहरू पनि हिमाली क्षेत्रबाट पहाडतिर बग्दै जान र हाई हेड पनि हिमालमै गेन हुने हुनाले हामीले जुन जलविद्युतको क्षमता हामीले चाहिँ करिब करिब 2 लाख मेगावाट भनेका छौँ, राष्ट्रिय निकुञ्ज र संरक्षण क्षेत्रभित्र जलविद्युत आयोजना निर्माण गर्न नपाउने भने चाहिँ हाम्रो सम्भावना 2 लाख मेगावाट त होइन, 40,000 पनि हुन सक्दैन। त्यसैले यो वन उपयोग र राष्ट्रिय निकुञ्जको जग्गा उपयोग र त्यहाँभित्र आयोजना पूर्वाधार आयोजना विकास सम्बन्धी जुन मुख्य अवरोध रहेका कानुनहरू छ यसलाई चाहिँ हटाउनुपर्छ भनेर हामीले भनिरहेका छौँ भने कतिपय लगानीका सन्दर्भमा पनि अप्ठ्यारा प्रक्रियागत कानुन झन्झटहरू छन्, तिनीहरूले पनि अप्ठ्यारो गरेका छन्, तिनलाई पनि हटाउनुपर्छ भनेर हामीले भनिरहेका छौँ।
यहाँले कानुनको कुरा गरि नै हाल्नुभयो। विद्युत विधेयक संसदमा दर्ता भएदेखि नै इप्पानले विद्युत विधेयकका विषयमा धेरै कुराहरू उठाउँदै आएको पनि छ। यहाँहरू हाइड्रो एक्स्पो गर्दै पनि हुनुहुन्छ। हाइड्रो एक्स्पोमा आउनेहरूले कानुनी विषयहरूका बारेमा प्रश्न उठायो भने यहाँहरूको जवाफ के हुन्छ? जस्तै 12वटा देशका प्रतिनिधि आउने भन्ने कुराहरू भएको छ।
हाइड्रो एक्स्पोमा 12वटा देशका करिब 100 जना प्रतिनिधिहरू आउनुहुन्छ। यसमा चाहिँ कतिपय लगानीकर्ता पनि आउनुहुन्छ, कतिपय चाहिँ आफ्ना उत्पादनहरू बिक्री गर्ने विक्रेताहरू पनि आउनुहुन्छ। सबै लगानीकर्ता चाहिँ यसमा चाहिँ आउनुहुन्न होइन, आफ्ना वस्तुहरूको बजारको बजारीकरण गर्न पनि यहाँ आउने हुनाले हामीहरूले मेजर गरेर लगानीकर्ताहरूलाई चाहिँ विदेशी लगानीका सन्दर्भमा लगानीकर्ताहरूलाई भन्दाखेरि एउटा जलविद्युतको ऐन, अर्को चाहिँ भूमि सुधार अथवा जग्गा प्राप्ति सम्बन्धी ऐन, अर्को चाहिँ यो वनको जग्गा उपयोग र रुख कटान सम्बन्धी नियमावली, ऐन नियम र नियमावलीहरू, अनि सरकारले चाहिँ यो जुन वैदेशिक मुद्रा ल्याउँदाखेरिको हेजिङ सम्बन्धी व्यवस्था, अनि चाहिँ भूमि सुधारले जग्गाको हदबन्दीको जग्गाको कुरा, यी यस्ता विषयहरूलाई हामीहरूले चाहिँ नेपालमा के के कानुनहरू चाहिँ विद्यमान छन् र यस्ता कानुनहरूको प्रावधानमा रहेर हामी कसरी लगानी गर्न सक्छौँ भन्ने कुरा हामी उहाँहरूलाई जानकारी गराउँछौँ। त्यसका निम्ति हामीहरूले 7वटा विभिन्न थेमेटिक ग्रुपमा छलफल पनि गरेका छौँ। त्यो सँगसँगै सरकारले भर्खरै अध्यादेशको माध्यमबाट केही हामीले भनेका कुराहरूलाई संशोधनको निम्ति मन्त्री परिषदले राष्ट्रपति काममा लगेको भन्ने कुरा छ। त्यो चाहिँ राजपत्रमा प्रकाशित नभएर त्यसको पूर्ण पढ्न नपाएको हुनाले त्यसमा के के हाम्रा कुराहरू सम्बोधन भए या भनेनन् भनेर हेर्न बाँकी नै छ। तर हामीलाई आशा छ त्यहाँ धेरै हाम्रा कुराहरू, हामीले भनेका कुराहरू चाहिँ सम्बोधन भयो होला। त्यसैले त्यो सम्बोधन भयो भने ती कुराहरू पनि हामीहरूले उहाँहरूलाई हामीले सरकारले चाहिँ यसरी नीतिगत परिवर्तन, ऐन नियम कानुनहरू चाहिँ परिवर्तन गरेर लगानीको सहजीकरण गर्न लागिरहेछ। त्यसैले यो लगानीका निम्ति उपयुक्त वातावरण छ। त्यो सँगसँगै 10 वर्षमा 10,000 मेगावाट चाहिँ भारतलाई बिजुली बेच्ने र 5,000 मेगावाट चाहिँ बङ्गलादेश बेच्ने भन्ने जुन सरकारको योजना छ, 13,500 मेगावाट खपत गर्ने भन्ने आन्तरिक योजना छ, त्यसले पनि विद्युतको बजार यहाँ विस्तारको क्रममा छ र बजारको सुनिश्चिततातर्फ बढेको हुनाले बजार सुनिश्चित भएको क्षेत्रमा लगानी गर्नको निम्ति लगानीकर्ताहरूलाई हामीहरू चाहिँ आग्रह र अनुरोध गर्छौँ।
सरकारले लगानी सम्मेलन पनि लगत्तै गर्दैछ। लगानी सम्मेलनमा 20वटा निजी क्षेत्रका 20वटा जलविद्युत आयोजना सोकेसमा राखेको छ। यसलाई समग्र निजी क्षेत्रबाटको प्रतिनिधित्व गर्ने इप्पानले यसलाई कसरी लिएको छ?
होइन, हामीहरूले नेपालको सबैभन्दा बढी चाहिँ सम्भावनायुक्त क्षेत्र भनेको जलविद्युत नै हो। हामीले ऊर्जाको उत्पादनको माध्यमबाट देशमा आर्थिक समृद्धि सिर्जना गर्ने, रोजगारी सिर्जना गर्ने, वैदेशिक मुद्राको आर्जन गर्ने, भुक्तानी सन्तुलन कायम गर्ने र यहाँको क्लिन एन्ड ग्रिन इनर्जी उपयोग गरेर त्यो चाहिँ जिरो कार्बन उत्सर्जन गर्ने उद्योगहरूलाई यहाँ आमन्त्रण गर्ने, बेसिकल्ली IT इन्डस्ट्रीलाई यहाँ आमन्त्रण गर्ने र यसबाट चाहिँ व्यापक रोजगारी सिर्जना गर्ने जुन सरकारको सोच र दृष्टिकोण हुनुपर्थ्यो, त्यही सन्दर्भमा हामीहरूले चाहिँ यो जुन लगानी सम्मेलनमा हामीहरूलाई ऊर्जा उत्पादनको निम्ति चाहिँ जुन लगानीको जरुरत छ, निजी क्षेत्रका आयोजनाहरूले ऊर्जा आयोजनाहरू चाहिँ विकास गरेका निजी क्षेत्र उद्यमीहरूले चाहिँ थप लगानीको निम्ति लगानी सम्मेलनमा आफ्ना आयोजनाहरू चाहिँ उपयुक्त छन्, हाम्रा आयोजनाको आइआई सकिएको छ, फिजिबिलिटी स्टडी भएको छ, कानुनी प्रक्रियाहरू पार गरेर लगानी गरेर निर्माण गर्ने तयारीमा रहेका आयोजनाहरू जुन सोकेसमा राखेको छ, त्यसले चाहिँ लगानी सम्मेलनमा आउने लगानीकर्ताहरूलाई नेपालको जलविद्युतमा लगानी गरेर नाफा कमाउने र उपयुक्त चाहिँ अवसर हुनसक्छ भनेर हामीले चाहिँ यसलाई भनेका छौँ। र सरकारले पनि समग्रमा लगानी सम्मेलनलाई हेर्ने हो भने लगानी सम्मेलनको मुख्य आकर्षण नै जलविद्युत आयोजना हुने हो चाहिँ देखिन्छ। र नेपालको पनि नेपालमा वैदेशिक लगानी पनि सबैभन्दा धेरै चाहिँ जलविद्युतमै आउने अवस्था देखिएको हुनाले जलविद्युत नै जस्तै हाइड्रो एक्स्पो जस्तै यो लगानी सम्मेलन पनि आधा हाइड्रो एक्स्पो हो भनेर भन्न सकिन्छ।
यो त दुइटै सँगसँगै पनि पर्यो।
हामीहरूले पनि त्यो कतिपय चाहिँ लगानी सम्मेलनमा आउने पाहुनाहरू एक दिन दुई दिन अगाडि आएर हाम्रो हाइड्रो एक्स्पोमा पनि सहभागी हुनुहोस्, जान्नुहोस् भनेर पनि हामीहरूले लगानी सम्मेलनको लगत्तै अगाडि हामीले चाहिँ हाइड्रो एक्स्पोको आयोजना गरेका हौँ।
त्यो लामो समयदेखि विद्युत विधेयकको विषयमा चर्चा भइरहेको छ। यो विद्युत विधेयकमा चाहिँ अब विद्युत विधेयक कस्तो हुनुपर्छ, जुन हामीले चाहिँ 49 सालको ऐनदेखिका अहिलेसम्मको कुरा गर्दै आउँदाखेरि चाहिँ यो अलि लङ टर्म भिजनरी खालको विद्युत विधेयक बनाउनको लागि इप्पानको भूमिका प्लस राज्यले चाहिँ कसरी काम गरिरहेछ?
विद्युत विधेयक 2080 चाहिँ विद्युत ऐन 2049लाई प्रतिस्थापन गर्न बनेको विधेयक हो। यो विधेयक बनाउनु पर्ने कारण सरकारले एउटा चाहिँ हाम्रो देश सङ्घीयतामा गइसकेपछि सङ्घीयता अनुरूप कानुन बनाउनु पर्ने कारण भनेको छ एउटा भने, अर्को चाहिँ प्रतिस्पर्धाको माध्यमबाट जलविद्युत आयोजनाहरूको विकास गर्ने भनेर दुईवटा मुख्य कारण चाहिँ यो विद्युत विधेयक ल्याउनु पर्ने मुख्य कारण सरकारले भनेको छ। हामीहरूले कुनै पनि विद्युत ऐन अथवा नियम बनाउँदाखेरि चाहिँ संसदले अथवा सरकारले के सोच्नु पर्यो भनेदेखि पुराना ऐन नियमहरूको कार्यान्वयन गर्दाखेरि त्यो कार्यान्वयनबाट कस्ता उपलब्धिहरू भए, त्यो कार्यान्वयनका सम्बन्धमा कस्ता कमजोरीहरू देखा परे र समय सापेक्ष त्यो कानुनलाई पुनः परिभाषित र संशोधित गरेर कसरी अगाडि बढाउने भन्ने सोच र दृष्टिकोणबाट यो ऐन आउनुपर्ने थियो। तर यो ऐन त्यसरी आएको देखिँदैन। यो ऐनले जुन प्रतिस्पर्धाको माध्यमबाट विद्युतलाई विकास गर्ने भन्ने प्रश्न भनेको छ, प्रतिस्पर्धा चाहिँ दफा 5, 6 र 7 मा प्रतिस्पर्धाको कुरा गरेको छ। दफा 5 मा विद्युत आयोजनाको लाइसेन्स चाहिँ प्रतिस्पर्धाको माध्यमबाट दिने भनेर भनेको छ। त्यो प्रतिस्पर्धाको माध्यमबाट दिँदाखेरि सरकारका सब्सिडाइज कम्पनीहरू, सरकारले बनाउने विकास समितिहरू र सरकारले को 51% भन्दा बढी स्वामित्व भएका कम्पनीहरूले चाहिँ प्रतिस्पर्धा गर्नु नपर्ने भनेर भने। सरकार भनेको चाहिँ 763वटा सरकारहरू, प्रदेश, सङ्घ र स्थानीय सरकार। त्यसले गर्दाखेरि एउटा चाहिँ के छ भने जलविद्युत आयोजनाहरूको प्रतिस्पर्धामा विभेद भयो एउटा। अर्को दफा 57 अनुसार 100 मेगावाटभन्दा माथिका आयोजनाहरू चाहिँ बिना प्रतिस्पर्धा करार गरेर दिन भनेपछि 100 मेगावाटभन्दा साना सरकारले संरचनाले छोडेका, सरकारका सब्सिडरी कम्पनी, विकास समितिहरू, सरकारका अरू अरू निकायहरूले छोडेका आयोजनाहरू मात्रै मास हुँदाखेरि सानो थोरै मात्रै प्रतिस्पर्धा हुने भयो। त्यसले गर्दाखेरि यो प्रतिस्पर्धामा एकातिर चाहिँ कि सबैलाई प्रतिस्पर्धा गर्नु पर्यो कि प्रतिस्पर्धा नगरेर पनि कसैलाई गर्नु, यसैले विभेदकारी प्रतिस्पर्धा हुनु हुँदैन भन्ने कुरा हाम्रो छ पहिलो भने। दोस्रो कुरो चाहिँ यो प्रतिस्पर्धाको माध्यमबाट आयोजनाको विकास गर्ने भनेर भन्दाखेरि अघिल्लो 49 सालमा चाहिँ के थियो भने आयोजनाको विकास चाहिँ निजी क्षेत्रले आफै पनि गर्न पाउँथ्यो। आयोजनाको पहिचान र विकास, पहिचान र विकास सरकारले पनि गर्थ्यो, निजी क्षेत्रले पनि गर्न पाउँथ्यो। निजी क्षेत्रलाई आयोजनाको पहिचान र विकास गर्ने जुन प्रावधान हटाइदिएपछि मान्छेको उद्यमशील हुने उद्यमशीलता चाहिँ यसले मारिदिन्छ। मेरो गाउँको खोला, नजिकैको खोलामा मैले 1 मेगावाट 500 किलोवाट आयोजनाहरू चाहिँ बनाउनको निम्ति पहिचान गर्नै नपाउने भएपछि सरकारले आयोजना पहिचान गरेर टेन्डर गर्यो भने मेरो खोलामा आयोजना बन्ने भयो, नभए नबन्ने भयो भनेपछि एउटा एक उद्यमशीलता पनि मारिदिने हुनाले यो चाहिँ पुरानै सरकारले पनि निजी क्षेत्रले पनि पहिचान विकास गर्न पाउनु पर्यो भन्ने विद्युत ऐन 2049कै प्रावधान राख्नुपर्छ भन्ने हाम्रो माग छ। पहिलो दफा 6 मा गएर हेऱ्यो भने चाहिँ अहिले चाहिँ लाइसेन्स लिएका आयोजनाहरूको पिपिए नेपालमा खपत हुने विद्युतको हकमा चाहिँ विद्युत खरिद गर्ने निकायले तोकेको दरमा प्रतिस्पर्धाको माध्यमबाट चाहिँ पिपिए गर्ने भनेपछि यसले चाहिँ के गर्छ भने विद्युत नियमन आयोगको क्षेत्राधिकार जुन विद्युतको खरिद बिक्री मूल्य तोक्ने भन्ने नियमन आयोगको ऐनको क्षेत्राधिकार त्यसलाई यसले चाहिँ क्रस गरेको छ। र त्यो सँगसँगै हामीले यो विद्युत ऐन 2049लाई हेरेर लाइसेन्स लिएको, त्यसमा चाहिँ 49मा विद्युतको महसुल निर्धारण गर्ने भन्ने अर्कै प्रावधान थियो। त्यतिखेर चाहिँ विद्युत महसुल निर्धारण आयोग भन्ने थियो, अहिले ऐन आयोग अहिले चाहिँ विद्युत नियमन आयोगले त्यो काम गर्ने भनेको छ। भनेपछि यो चाहिँ प्रतिस्पर्धाको माध्यमबाट चाहिँ विद्युत चाहिँ खरिद गर्ने भनेपछि अब चाहिँ नेपाली स्वदेशी नेपाली लगानीकर्ताहरूले विकास गरेका आयोजनाहरू जो हिजोको ऐन देखेर विकास गरे, नयाँ प्रावधानले गर्दा ती आयोजनाहरू पिपी नहुने र ती आयोजनाहरूको लाइसेन्स क्यान्सल गर्ने उद्देश्यले र मनसायले यो ऐन आएको हुनाले यसरी दीर्घकालीन लगानीमा समय समयमा चाहिँ ऐन नियम परिवर्तन गरियो भने चाहिँ लगानी आउन सक्दैन र लगानीको उपयुक्त वातावरण हुँदैन भन्ने हामीले अर्को यसमा हाम्रो मुख्य कन्सर्न रहेको छ भने अर्को चाहिँ दफा 7 मा गएर हेर्दाखेरि प्रतिस्पर्धाको आधार भन्छ। आधारमा कमा आर्थिक आधार भन्छ, खमा गएर चाहिँ प्राविधिक आधार भन्छ, कमा प्राविधिक आधार भन्छ, सेकेन्डमा आर्थिक आधार। प्राविधिक आधारमा चाहिँ गर्न त्यसको चाहिँ तपाईँको चाहिँ प्राविधिक आधारमा चाहिँ 3 नम्बरमा के भन्छ भनेदेखि सम्बन्धित क्षेत्रको अनुभव भन्छ। सम्बन्धित क्षेत्रको अनुभव भनेकोले चाहिँ सिन्डिकेट निर्माण गर्छ। त्यसले गर्दाखेरि प्रतिस्पर्धा भनेर हामी जे भनिरहेका छौँ त्यो प्रतिस्पर्धा हुँदैन। त्यसैले एकातिर सम्बन्धित क्षेत्रको अनुभवका नाममा सिन्डिकेट खडा गर्ने, अर्कातिर चाहिँ प्रतिस्पर्धाको माध्यमबाट आयोजना विकास गर्ने भने सरकारको आफैमा चाहिँ यो चाहिँ विरोधाभासपूर्ण खालको चाहिँ छ यो ऐनको ड्राफ्टमा भने। त्योदेखि गएर अर्को चाहिँ आर्थिक आधारहरूमा चाहिँ लाइसेन्स लिँदाखेरि सुरुमा एकपृष्ठ बुझाउने शुल्क, प्रत्येक वर्ष बुझाउने शुल्क, रोयल्टी, प्रत्येक वर्ष बुझाउने दस्तुर, सरकारलाई दिने निःशुल्क विद्युत र चाहिँ सरकारलाई चाहिँ एकमुष्ट बुझाउने रकम जुन सरकारले र पिपिएको दर पहिले तोकेर मात्रै लाइसेन्स पाउने भनेको छ। यसलाई हेऱ्यो भने चाहिँ सरकारले के सोचले यो ऐन लिएर आएको देखिन्छ भने जलविद्युत आयोजनाको विकास गरेर देशमा रोजगारी सिर्जना गर्ने, आर्थिक समृद्धि लिएर आउने भन्दा पनि अथवा विशेष गरेर चाहिँ यो चाहिँ क्लिन एन्ड ग्रिन इनर्जी उपयोग गर्ने उद्योगहरूलाई नेपालमा लिएर आएर रोजगारी सिर्जना गर्नको निम्ति सस्तोमा विद्युत उत्पादन गर्नुपर्नेमा सरकार यी विभिन्न शुल्क र दस्तुरहरू लिएर विद्युत आयोजनालाई महँगो बनाउने बाटोमा लागेको छ। त्यसले सरकारले विद्युतको उपयोगबाट रोजगारी सिर्जना गर्ने भन्दा पनि सरकारले जलविद्युत आयोजनाको लाइसेन्स बेच्दाखेरि अथवा लाइसेन्स दिँदाखेरि अथवा त्यसको प्रति वर्ष रोयल्टी, त्यसलाई भाडा भनौँ, खोलालाई भाडामा दिएर त्यो भाडा उठाएर देश चलाउने जुन सोच र चिन्तन बनाएर लिएर आएको छ, यसले चाहिँ जलविद्युतको माध्यमबाट देशको आर्थिक समृद्धि हुने बाटोलाई बन्द गर्ने हुनाले विद्युतलाई महँगो बनाउने होइन, विद्युतलाई सस्तो बनाउने गरी चाहिँ ऐनमा त्यस्ता खालका प्रावधानहरू लिएर आउनुपर्छ भनेर हामीले सबैभन्दा बढी हाम्रो अब्जेक्सन रहेको यो दफा हो भने दफा 23 मा गएर स्वामित्व हस्तान्तरण, 19 मा गएर चाहिँ लाइसेन्सको अवधिमा 45 वर्ष आरओआर पिआरओआर र स्टोरेजको 50 वर्ष भनेर लिएर आएको छ। पुरानै ऐनमा भएको 45 वर्ष आरओआर पिआरओआर, 50 वर्ष आरओआर पिआरओआर र चाहिँ 55 वर्ष चाहिँ स्टोरेज प्रोजेक्टको हुनुपर्छ भन्ने हाम्रो माग छ भने दफा 23 सबैभन्दा विद्युत ऐनको दफा 23 चाहिँ एकदम अन्यायपूर्ण छ। यसले चाहिँ जुन विद्युत ऐन 2049 को मर्म र भावनाको विपरीत छ। विद्युत ऐन 2049 को दफा 10 मा गएर हेर्ने भने दफा 10 को उपदफा 1 मा के भन्छ भने 50% वा सोभन्दा बढी विदेशी लगानी भएको कम्पनीको जलविद्युत आयोजनाको लाइसेन्स चाहिँ तोकिएको अवधि समाप्त भइसकेपछि नेपाल सरकारको हुनेछ भन्ने छ। यो भनेको दफा 10 भनेको स्वामित्व हस्तान्तरणको कुरा हो। तर त्यसको उपदफा 4 मा गएर के भन्छ भने 50% भन्दा कम विदेशी लगानी भएका वा स्वदेशी लगानीमा स्थापित जलविद्युत आयोजनाहरूको लाइसेन्सको म्याद सकिएपछि पुनः सोही कम्पनीलाई पुनः करार सम्झौता गरेर दिन सकिनेछ भन्ने प्रावधान छ। त्यही विद्युत ऐन 2049 को दफा 10 को उपदफा 4 का आधारमा नै आज हामीहरूले चाहिँ आयोजनाहरूको चाहिँ आइपिओ निकालेका छौँ। विदेशी लगानीकर्ताले लगानी गरेका कम्पनीहरूको आइपिओ निक्लेका छैन, हाम्रो आइपिओ निक्लेको छ। त्यसैले आज यसमा चाहिँ 10% आइपिओमा लोकललाई रिजर्भ गरेर आइपिओ निकाल्ने प्रावधान छ। त्यो बाहेक चाहिँ करिब करिब 50-60 लाख मान्छेहरूले चाहिँ यो जलविद्युतको सेयरमा लगानी गरेका छन्। आज 30 वर्ष सरकारले नियमावली बनाएर 30 वर्षको उत्पादन अनुमति पत्र दिन्छ। 30 वर्ष पछाडि तिमीहरूले लगानी गरेको लगानी चाहिँ केही पनि होइन, सरकारमा ह्यान्डओभर हुन्छ भन्ने हिसाबले अहिलेको विद्युत ऐन 2080 को मस्यौदामा ड्राफ्ट भएको छ दफा 23 मा। त्यसले के भन्छ भने जसले जुन आयोजनाको लाइसेन्सको अवधि पाएको छ, अवधि तोकिएको लाइसेन्सको समाप्त भएपछि स्वत चाहिँ नेपाल सरकारको हुन्छ भनेर लेखेपछि विद्युत ऐन 2049 ले 50 वर्ष र 55 वर्ष दिएको थियो, त्यसलाई पनि काट्छ र विद्युत ऐन 2049 को दफा 10 को उपदफा 4 को व्यवस्थालाई पनि काट्ने हुनाले अहिले सबैभन्दा महत्त्वपूर्ण विषय चाहिँ के हो भने हामीलाई लगानी चाहिएको छ। तर विद्युत ऐनको यो मस्यौदाको प्रस्तावलाई हेर्ने हो भने अब जलविद्युतको सेयरमा कसैले पनि लगानी गर्ने अवस्था छैनन् र हामीले यो लगानी सम्मेलन गर्नुको पनि अर्थ छैन। जब नेपाली लगानीकर्ताहरू नै लगानी गर्न निरुत्साहित हुने गरी ऐन सरकारले ड्राफ्ट गर्छ र अनि सरकार चाहिँ लगानी लिएर आउँछु भन्ने जुन सपना देख्छ भने सरकारले आन्तरिक स्वदेशी लगानीकर्ताहरूलाई को लगानीको सुरक्षा नगरिकन विदेशी लगानीकर्ता आउने सम्भावना हुँदैन। त्यसले सरकारले आफ्नो नीति के बदल्नु पर्यो भने स्वदेशी लगानीको सम्वर्धन र प्रवर्धन गर्ने, विदेशी लगानीलाई आमन्त्रण गर्ने खालको नीति बनाउन जरुरी छ। यो नीति चाहिँ समग्रतामा सँगै जलविद्युतको ऐन बनाउँदाखेरि अथवा नियमहरू ड्राफ्ट गर्दा पनि त्यसरी नै गर्नुपर्छ भन्ने हाम्रो मुख्य माग चाहिँ यो चारवटा पाँचवटा बुँदाहरूमा रहेको छ।
लगानीको सन्दर्भमा राज्यले लिएको नीति, अहिले भएका कानुन, सन् 2035मा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने जुन लक्ष्य लिएको छ त्यसको लागि 50 खर्बभन्दा बढी पैसा लाग्छ भनेर पूर्वानुमान गरिएको छ। अनि राज्यको कानुनहरू चाहिँ लगानी गर्न नसक्ने खालको कानुनहरू बनाउने, लक्ष्य 28,500 को लिने, यही बेलामा लगानी सम्मेलन पनि गर्ने, यसलाई कसरी बुझ्न सकिन्छ?
होइन, सरकारले नाराका रूपमा कहिले 10 वर्षमा 10,000 मेगावाट बनाउने, कहिले 10 वर्षमा 15,000 मेगावाट बनाउने, कहिले 10 वर्षमा 18,000 मेगावाट बनाउने, अब अहिले 10 वर्षमा 28,500 मेगावाट बनाउने। सरकारले पपुलारिटीका निम्ति नाराहरू चाहिँ लिएर आउने अनि घोषणा गरिदिने र त्यसको कार्यान्वयन नगर्ने यो हाम्रो नेपाल सरकारको परम्परा नै हो। कार्यान्वयन गर्ने हो भने त्यो कार्यान्वयन गर्नको निम्ति त्यसका निम्ति कति पुँजीको आवश्यकता छ, कस्तो प्रविधि चाहिन्छ, त्यसका निम्ति कस्ता कस्ता ऐन नियम र कानुनहरू बाधक छन्, तिनलाई कसरी संशोधन गरेर चाहिँ लगानी मैत्री बनाउनु पर्छ भन्ने विषयमा चाहिँ छलफल हुनु जरुरी छ। त्यसैले सरकारले जुन अहिले 28,500 मेगावाटको चाहिँ लक्ष्य निर्धारण गरेर 2035सम्ममा बनाउने भनेको छ, त्यसका निम्ति सरकारले 10,000 मेगावाट भारतमा बिक्री गर्ने, 5,000 मेगावाट बङ्गलादेशमा बेच्ने र 13,500 मेगावाट आन्तरिक खपत गर्ने भनेको छ। त्यसका लागि सरकारलाई चाहिँ यो विद्युत आयोजना निर्माण गर्नको निमित्त मात्रै 50 खर्ब पैसा चाहिन्छ। त्योदेखि बाहेक यसको ट्रान्समिसन लाइन निर्माण गर्नको निम्ति 8 खर्ब र वितरण लाइन निर्माण गर्नको निम्ति 4 खर्ब गरेर करिब करिब सरकारलाई 62-63 खर्बको जरुरी छ। 10 वर्षमा 62-63 खर्ब भनेको हाम्रो प्रत्येक वर्ष 6 खर्ब 6.5 खर्बको लगानी हो। त्यसैले हाम्रो विकास खर्च अहिले हामीले 2 खर्बको विकास खर्च नगरिरहेको अवस्थामा त्यसको 3 गुणा बढी लगानी प्रत्येक वर्ष जलविद्युत क्षेत्रमा गर्नुपर्ने अवस्था छ। त्यसका लागि सरकारले पहिलो कुरो चाहिँ लगानीका निम्ति स्वदेशी लगानीकर्ताहरूको लगानी अभिवृद्धि गर्ने र विदेशी लगानीकर्ताहरूका निम्ति सहजीकरण गर्नका निम्ति कानुनहरू, वन सम्बन्धी कानुन, भूमि सुधार सम्बन्धी कानुन, हेजिङ सम्बन्धी कानुन, यो चाहिँ जलविद्युतका कानुनहरू, सुरक्षा आयोजना, विद्युत आयोजना सुरक्षा दिनुपर्ने यस्ता कानुनहरू चाहिँ सरकारले चाहिँ संशोधन, कम्पनीका कानुनहरू, कतिपय धितोपत्रसँग रिलेटेड कानुनहरूलाई संशोधन गर्नुपर्ने प्रावधान चाहिँ सरकारले गर्नुपर्नेछ। त्यसमा सरकारले अब केही ऐन नियमहरू चाहिँ यो लगानी सम्मेलनको सन्दर्भमा संशोधन गरेको भन्ने कुरा आएको छ, पूर्ण रूपमा हेर्न पाएको छैन। त्यसले गर्दाखेरि के देखिन्छ भने सरकारले साँच्चीकै जलविद्युतको माध्यमबाट देशमा आर्थिक समृद्धि निर्माण गर्ने र रोजगारी सिर्जना गर्ने, वैदेशिक मुद्रा पनि आर्जन गर्ने सोच र बनाएको हो भने सरकार लगानीका निम्ति पहिलो कुरो चाहिँ आन्तरिक लगानीकर्ता मैत्री, स्वदेशी लगानी मैत्री वातावरण सिर्जना गर्नु पर्यो। स्वदेशी लगानीकर्ताहरू खुसी भएको सन्दर्भमा मात्रै स्वदेशी लगानीकर्ताले B2B, business to business investment पनि लिएर आउने हुनाले सरकारले गरिरहेको लगानी सम्मेलन जस्तै हाम्रो हाइड्रो एक्स्पो अथवा भोलि हामीले गर्ने अरू सम्मेलनहरूमा पनि व्यावसायिक हिसाबले लगानी आउने हुनाले सरकारले लगानी गर्ने वातावरण बनाइदिनु पर्यो, पहिलो कुरो। दोस्रो कुरो चाहिँ के छ भने विद्युत उत्पादनमा मात्रै सरकारले चाहिँ हामीहरूलाई चाहिँ संलग्न गराएको छ निजी क्षेत्र। विद्युत उत्पादन सँगसँगै अब विद्युतको बजार होइन, विद्युतको बजार र विद्युतको चाहिँ प्रसारण, यो चाहिँ विद्युतको चाहिँ तपाईँको व्यापार र प्रसारण दुइटै कुरामा चाहिँ निजी क्षेत्रलाई दिनको निम्ति विद्युत ऐनको प्रावधानलाई पनि संशोधन गर्नुपर्नेछ। तर सरकारले अहिले जुन अध्यादेश लिएर आएको छ यसमा विद्युत ऐनको संशोधनको प्रावधान नपरेकोले गर्दाखेरि हामीले लामो समयदेखि उठाइरहेको विद्युतको व्यापार र प्रसारणमा निजी क्षेत्रको ढोका यो लगानी सम्मेलनमा पनि नखुलेको हुनाले जुन आयोजनामा लगानी आउने तर प्रसारण र वितरणमा लगानी प्रसारण र बिक्री व्यापारमा लगानी नआउने हुनाले आयोजनामा आएको लगानीलाई चाहिँ यो उत्पादन सँगसँगै प्रसारण र वितरणमा निजी क्षेत्र आउन नसक्ने हुनाले प्रतिबद्धता हुने र कार्यान्वयन नहुने अवस्था चाहिँ सिर्जना हुने देखिन्छ।
उत्पादनपछि यो जुन वितरण गर्ने कुरामा, विद्युत निर्यात गर्ने कुरामा चाहिँ नि कानुन अहिले बाधक बनिरहेछ भन्ने यहाँले कुरा गर्नुभयो। लामो समयदेखि चाहिँ निजी क्षेत्रले कम्पनी खोल्ने र कम्पनी खोलिसकेपछि चाहिँ विद्युत निर्यात गर्ने कुरा पनि चलिरहनै थियो भने यसको मूल अहिले बाधक बनेको चाहिँ कानुन नै हो।
विद्युत ऐन 2049मा विद्युत उत्पादनमा मात्रै निजी क्षेत्रलाई दिन सकिने भन्ने प्रावधान छ। त्यसमा विद्युत व्यापार र प्रसारणको कुरा छैन। त्यतिखेर के थियो भने विद्युत उत्पादनमा निजी क्षेत्रले आउने, व्यापार र प्रसारण चाहिँ सरकारले नै गर्छ भन्ने सोचले त्यो ऐन बनेको थियो। तर समयको 30 वर्षको अन्तरालमा निजी क्षेत्र अब विद्युतको व्यापार र प्रसारणमा पनि संलग्न निजी क्षेत्रलाई गराउनु पर्ने आवश्यकता देखियो। सरकारले एकल रूपमा चाहिँ विद्युतको प्रसारण र वितरण गराउन सक्ने अवस्था सिर्जना भयो। निजी क्षेत्रले नै महसुस गरेर निजी क्षेत्रले करिब 4-5 वर्षदेखि विद्युत व्यापारमा हामीलाई संलग्न गराउन भनेर चाहिँ करिब 6वटा कम्पनीहरूले चाहिँ यो विद्युत व्यापारसँग काम गर्नको निम्ति कम्पनी दर्ता गरेका छन्, लाइसेन्सको निम्ति आवेदन गरेका छन्। तर सरकारले चाहिँ यो विद्युत प्राधिकरणले आफ्नो सब्सिडरिज कम्पनीलाई चाहिँ विद्युत व्यापारको निम्ति अनुमति दिएको छ भने अरू 6वटा कम्पनीहरूलाई चाहिँ निजी क्षेत्रका कम्पनीहरूलाई अनुमति दिएको छैन। त्यसमा सरकारले चाहिँ यो विद्युत ऐन बाधक भएको भनेर देखाएको छ। त्यसले गर्दाखेरि सरकारले विद्युत ऐनको संशोधन यो अध्यादेशमा लिएर आउँछ र निजी क्षेत्रलाई विद्युत व्यापार गर्ने बाटो खुला गरिदिन्छ भन्ने हामीले सोचेका थियौँ। किनभने लगानी सम्मेलनमा पनि मुख्य आकर्षण जलविद्युतमै भएको हुनाले उत्पादनसँग व्यापार र प्रसारण पनि जोडिने हुनाले, तर सरकारले अहिले पनि विद्युत प्रसारण र व्यापारमा चाहिँ निजी क्षेत्रलाई दिने गरी ढोका खुलेको अब चाहिँ देखिएन। यसले सरकारले सोचे जस्तो लगानी चाहिँ जलविद्युतमा आउँदैन।
यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
हिमालयन हाइड्रो एक्स्पोले ऊर्जा उद्यमीहरूलाई ऊर्जा प्रदान गर्न सकोस्। clickmandu.com हेर्दै गर्नुहोला। धन्यवाद।